मिति 2081 आश्विन 10 गतेदेखिको अविरल वर्षातले अहिले सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका स्थित खुर्कोट सुन्दर बस्ती 12 गतेको दिन अविरल वर्षातले सुनकोशी उर्लेर आएको छ। सुनकोशीले हेर्दा हेर्दै खुर्कोटको सुन्दर बस्ती डुबाएको छ भनेदेखि यहाँको अवस्था अहिले धेरै जटिल छ। अहिले उद्धार गर्न सक्ने अवस्था पनि छैन। अहिले हेर्दा हेर्दै सुन्दर बजार खुर्कोटको जुन तल्लो बस पार्क भनिने टोटलै बजार डुबाएको छ, हेर्न सक्नुहुनेछ। देशभर यस्तै समस्याहरू आइरहेको छ। अहिले उद्धार राहतका कुराहरू पनि चलिरहेको छ। हेर्दा हेर्दै बीपी राजमार्ग पनि भत्काएको छ। त्यसै गरी अहिले खन्याखर्क बजार पनि बिस्तारै भाँसिँदै गएको अवस्था छ। यहाँहरूले हेर्न सक्नुहुनेछ यो सिन्धुलीको कुशेश्वर दुम्जा अहिले चौतर्फी घेरिएको छ भने त्यसै गरी सुनकोशीको क्वालिटी रिसोर्ट पनि त्यसै गरी पुरिएको छ। अहिले हामी सिन्धुली र रामेछाप जोडिने मितेरी पुल, जुन पुलले सिन्धुली र रामेछापको बिचमा हामी एक आपसमा आवत जावत गरिने वातावरण सिर्जना गरेको थियो भने त्यो पुल अहिले सुनकोशीले बगाएर लगिएको छ। सुनकोशीले लगेको पुल सँगसँगै आसपासमा रहेका घरहरू अहिले यसरी पुरेको छ, केही बगाएको छ भनेदेखि केही घरहरूका सामानहरू ध्वस्त पारेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। अहिले अवस्था चिन्ताजनक छ।
नमस्ते।
यहाँको बस्तीहरू अहिले खण्डहरमा परिणत भएको छ। नेपाली सेना, नेपाली प्रहरी, स्थानीय सरकार लगायतका सामाजिक उक्त क्षेत्रहरू अवलोकन गरिरहेको अवस्था छ। यहाँहरूले हेर्न सक्नुहुनेछ सुनकोशीले अहिले बगाएको पुलको अवस्था यहाँहरूले हेर्न सक्नुहुनेछ। पक्कै पनि यहाँ हेर्न सक्नुहुनेछ आदरणीय महानुभावहरू, तपाईँहरूले सिन्धुली र रामेछाप जोडिने पुल, यो पुल आधीमा परिणत भएको छ। आधी पुल सुनकोशीले बगाएर लगेको छ भने वारिपारी गर्ने आवत जावत यातायात सबै सम्पूर्ण बन्द भएको छ। यो अहिले नेपालीहरूको महान चाड दसैँ र तिहार नजिकै गर्दा धेरै यात्रुहरू आगमन गर्ने रामेछाप र सिन्धुलीको पुल अहिले भत्किएर सबै ठप्प भइरहेको अवस्था छ।
त्यो हिजो बेलुका राति एकपल्ट खोलको हिजो बिहानै चलाएको थियो। त्यो बुझ्न अलि यता आफ्नो सानो खोजेर
झोलुङ्गे पुल पनि सिर्लिपै भएछ त।
त्यो तल ए तल छ अर्को अर्को सपोर्ट छ हजुर। ए यो काँटा अनि यो त बस्दैछु
के के क्षति भएको छ यहाँ?
निकाल्नु नपाएको यो हो क्या।
के के क्षति भएको हो यहाँ खासमा चाहिँ?
यो पानी सबै त्यो मेसिन हेर्नु न, भित्र त्यहाँ देखिन्छ। पानी 2000 कार्टुनभन्दा माथि थियो, यो मेसिनहरू सबै गयो।
ए यो पानीको मेसिनहरू चाहिँ पुरै पुरिएको छ भने यो स्टोर रुम यहाँको सबै पुरिएको छ। सबै यो चाहिँ पानी यहाँको मेसिन एरिया हो। यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध भनिएको थियो, तर सबै यहाँ मेसिनहरू चाहिँ यसरी डुबेको छ भनेदेखि सबै यहाँ ध्वस्त बनाएको छ। यस सुनकोशी उर्लिएर आइसकेपछि सुनकोशी आसपासमा रहेका लाखौँ रोपनी धान खेतीहरू ध्वस्त पारिएको छ। किसानहरूले वर्षौँभरि खाने बालीहरू नष्ट भएको छ भनेदेखि यसको विषयमा केही कुरा राख्दै हुनुहुन्छ प्रशासकीय अधिकारी।
अहिले हामी चाहिँ हिजो 2 दिनदेखि चाहिँ परेको अविरल वर्षाको कारण यो सुनकोशी लगायतका चाहिँ अब यो खोल्सीहरूले चाहिँ पुर्याएको क्षतिको हाम्रो गोलन्जोर गाउँपालिकाको चाहिँ श्रद्धेय अध्यक्षज्यू, हाम्रो 3 नम्बरको वडा अध्यक्षज्यू लगायतका सम्पूर्ण हाम्रो कर्मचारी टिमहरूले अहिले चाहिँ यो क्षति गरेको विवरणहरू चाहिँ अनुगमन चाहिँ हामी गर्दैछौँ र सँगसँगै हाम्रो चाहिँ सम्बन्धित शाखाहरूलाई चाहिँ सबैले चाहिँ परिचालन गरेका छौँ। जस्तै कि अब शिक्षाको विद्यालयहरू चाहिँ अब कति क्षति भए, अब कृषिको क्षेत्रमा चाहिँ बाली नालीहरूको कति क्षति भए, अब चाहिँ यो बाख्रा गाई भैँसीहरूले चाहिँ कतिको क्षति भयो, गोठहरू कतिको क्षति भयो, साथै चाहिँ हाम्रो चाहिँ वडा कार्यालयहरू पनि क्षति भएको छ। त्यो सम्पूर्ण विवरणहरू चाहिँ हामी सङ्कलनमा लागिराखेका छौँ र यो विवरणहरू आइसके पछाडि हामी तत्कालै चाहिँ विपदको बैठक बसेर तत्त निकायमा चाहिँ हामी पठाउने प्रयासमा चाहिँ रहेका छौँ।
अहिले त हजुर गोलन्जोर गाउँपालिकाको प्रशासकीय अधिकृत भइरहँदा यो अविरल वर्षाले जुन पुर्याएको क्षति छ यसको यकिनको लागि तपाईँहरू अहिले विभिन्न ठाउँहरूमा टोली नै हिँडिरहनु भएको छ होइन हाकिम साहब?
हो, एकदमै। अब हामीले चाहिँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूसँग चाहिँ हामीले समन्वय गरिराखेका छौँ। अब विशेष गरेर हाम्रो यो सुनकोसीले यो हेबारको यो बिचमा चाहिँ धेरै क्षति गरेको छ। त्यसपछि हाम्रो ग्वालटारको त्यो उता मुर्की पेशी अब त्यो साइडमा चाहिँ एकदमै धेरै क्षति गरेको छ। त्यस पछाडि हाम्रो यो यतापट्टिको यो हेर्नुहोस्, यो रोडहरू चाहिँ सबै यो बालुवाले चाहिँ पुरिसकेको छ। अब यतापट्टि यो धान खेतहरू पनि पुरिसकेको छ धेरै। त्यसैले गर्दाखेरि हामीले चाहिँ अहिले पुरै अब यो कतिको क्षति छ त ठ्याक्कै यकिन गर्न सकिएको छैन। हामीले चाहिँ वडाहरूबाट चाहिँ कुन कुन वडामा चाहिँ कति क्षति भएको छ त्यो सबै विवरण चाहिँ हामीले बिहानै पत्राचार गरिसकेका छौँ। उहाँहरू पनि लागिराख्नु भएको छ।
हुन्छ, धन्यवाद हाकिम साहब।
हुन्छ।
यसरी सुनकोशी उर्लेर आउँदा धेरै आसपासका क्षेत्रहरू ध्वस्त बनाएको छ भने तपाईहरुलाई निरन्तर रूपमा यस्ता घटनाक्रमहरू हामी लिएर आइराख्ने नै छौँ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्तमा यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।